धन्यवाद छ यस कार्यक्रमका उद्घोषक नेता विष्णु भट्टराईजी, जो हाम्रो प्रान्तीय सचिव हुनुहुन्छ सङ्घीय लिम्बुवान मञ्चका, र यस कार्यक्रमका सभापति हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चका प्रान्तीय सचिव र एउटा बौद्धिक व्यक्तित्व धनराज सुब्बा तेर्थुमेजी र हाम्रो श्रद्धेय वरिष्ठ उपाध्यक्ष मान्य विष्णु तुम्बाम्फे, आदरणीय उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव सचिवज्यूहरू, सचिवालय सदस्य, संघीय सदस्य, प्रान्तीय सदस्य, सबै जिल्लाका जिल्ला अध्यक्ष मित्रहरू, जिल्ला इन्चार्ज मित्रहरू र लिम्बुवान भोलिन्टियर्सका कमान्डर मित्रहरू, विद्यार्थी, महिला, भूतपूर्व युवा र विभिन्न ठाउँबाट यस लिम्बुवानी विरोध सभालाई सफल बनाउन आउनुभएका पहिचानवादी मुक्ति चाहने दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र तपाईँ हाम्रै पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल, सङ्घीय दलित शिल्पी मञ्च नेपाल र यसरी नै 10+1 प्रान्तीय समितिहरूको तर्फबाट स्वीकार्न सेवारो नमस्ते, जय 10+1 अनि स्वीकार्नुहोस् जय लिम्बुवान मित्रहरू। आज यो भयङ्कर उपस्थितिले देखाइदियो कि अरुण पूर्व प्रदेश नम्बर 1 मा यो लिम्बुवान भन्ने एउटा शक्ति, एउटा जबरजस्ती शक्ति रहेछ। यो लिम्बुवान भन्ने, यो खम्बुवान भन्ने, यो पहिचान भन्ने, यो दलित शिल्पीहरू भन्ने एक ठाउँ भेला भएको रहेछ। अब यसलाई कसैले तलमाथि गर्न नसक्ने रहेछ। यो कुरा काठमाडौँमा बस्ने शासकहरूलाई, भारतलाई, चीनलाई र अमेरिकालाई आज थाहा भएको हुनुपर्छ मित्रहरू। फेरि एकपल्ट यहाँलाई जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। आज 15 वर्ष भएछ यो सडकमा, यो दमकमा, यो पूर्वमा तपाईँ हामीले सङ्घीयताको कुरा उठाएको। वास्तवमा लिम्बुवान भनेको के हो त? लिम्बुवान भनेको यो दलितहरूको पार्टी हो। लिम्बुवान भनेको यो मुक्ति चाहने बाहुनहरूको पार्टी हो, लिम्बूहरूको पार्टी हो। राई, तामाङ, गुरुङ, मगर, धिमाल, ताजपुरिया, जे जति हामी जनताहरू छौँ, हामी सबैको, गरिबको, दुखीको, किसानको, बोल्न नसक्ने, जो आवाज दिन नसक्नेहरूको यो पार्टी हो। यो तपाईँ धनी हुनुहुन्छ, ठिकै छ, तपाईँको कुरा काङ्ग्रेसमा बिक्ला, तपाईँ अरबपति हुनुहुन्छ, तपाईँको कुरा नेकपामा बिक्ला, तर यस्तो सर्वसाधारण जनताको कुरा कहाँ कसले सुन्ने त? हो, यो सर्वसाधारणको कुरा, गरिबको कुरा बोल्ने पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान हो। यो गरिबको पार्टी हो मित्रहरू। सारा गरिबहरू एक हौँ, फेरि जय लिम्बुवान मित्रहरू। जस्तो हामीले भनिरहेका छौँ, हामी स्थानीय आवाजहरूलाई बोल्छौँ, किनभने हामी प्रान्तीय चाहिरहेका छौँ। यहाँ कुनै विश्वकर्मालाई अप्ठ्यारो पर्यो भने, कुनै लिम्बूलाई अप्ठ्यारो पर्यो भने, कुनै मगरलाई, कुनै धिमाललाई, कुनै अस्ति भर्खरै एउटा गोरु काण्डको न्युमा यहाँ झापामा एकजना मुस्लिमको हत्या भयो, कुनै पार्टीहरू बोलेन। यही सङ्घीय लिम्बुवान मञ्चले मात्र पत्रकार प्रेस विज्ञप्ति निकालेर त्यो हत्याको हामीले कडा शब्दमा सरकारको भर्त्सना गर्यौँ, खण्डन गर्यौँ मित्रहरू। कोही बोलेन। तर त्यतिखेर कोरोनाको अवस्था थियो, यसरी आमसभा गर्ने, जुलुस गर्ने अवस्था थिएन। त्यसैले मित्रहरू, जति ऋषिदेवहरू आउनुभएको छ, जति यहाँ तराईका आदिवासीहरू आउनुभएको छ, भोलि तपाईँहरूलाई केही पर्यो भने तपाईँहरूको लागि जिउ जान हत्केलामा राखेर लड्ने पार्टी यही सङ्घीय मञ्च सङ्घीय लिम्बुवान हो। म अध्यक्षको तर्फबाट यसलाई घोषणा गर्न चाहन्छु मित्रहरू। र यो देशका सत्ताधारीहरूलाई, काङ्ग्रेस एमालेहरूलाई, शोषक सामन्तीहरूलाई चेतावनी दिन चाहन्छु मित्रहरू। आज जति पनि यो पूर्वमा, सिङ्गो नेपालमा जति पनि गरिब दुखीहरू बसेको छन्, उनीहरूलाई नहेप्नु होला, किनकि उनीहरूको साथमा अब लिम्बुवान छ, किनकि उनीहरूको साथमा अब खुकुरी चिन्ह छ। चिन्ह मात्रै हान्ने होइन, अवस्थामा खुकुरी उठ्छ पनि मित्रहरू। यसमा यहाँहरू सतर्क भएर रहनु। जस्तो यहाँ कार्यक्रमको सुरुमै यहाँ क्लिन पार्क सरोकारको कुरा आयो। विकास निर्माणको विरोधी होइन हामी, विकास निर्माण हुनुपर्छ, तर अन्याय र अत्याचार गरिनु भएन। दमकमा यहाँ तल क्लिन पार्क बनाउने भनियो, ठिक छ, त्यसलाई हामीले स्वागत गर्छौँ। तर त्यो कुरा हाम्रा नेकपाका मित्रहरूले 2 वर्ष अगाडि थाहा पाउनुभयो र एउटा गरिबको जमिन 1 लाखमा किन्नुभयो। छक्कै पऱ्यो त्यहाँ बस्ने मान्छेहरू, 81 किन्नु आयो। अनि नेकपाको साथीहरूले 40-40 बिघासम्म जमिन किन्नुभयो। पछि थाहा पाउँदा त त्यहाँ क्लिन पार्क बन्ने रहेछ। अनि गरिबले त 2 लाखमा 1 बिघा जग्गा बेचिहाल्यो।
पछि नेकपाको साथीहरूले त्यो बिघाको 50 लाख रुपियाँ गोटाले उहाँहरूले कमिसन क्षतिपूर्ति लिएर खानुभयो। हाम्रो आपत्ति यहाँनिर क्या, यस्तो अन्याय गर्न पाइन्छ मित्रहरू? पाइन्छ यस्तो अन्याय गर्न? त्यहाँ क्लिन पार्क बन्ने रहेछ, त्यस्तो हो भने हाम्रो दाजुभाइले बेच्ने थिएन होला नि त, डाइरेक्ट कसले बनाउने हो उसँग बसेर क्षतिपूर्ति लिन्थ्यो होला नि त। तर हामीलाई सूचनै दिएन। पहिले जग्गा किने सबै बिघाको 1 लाखले, बिघाको 2 लाखले जग्गा किने, सबै जनताले जग्गा बेचे, पछि थाहा पायो त्यहाँ त क्लिन पार्क बन्ने रहेछ। अनि नेकपाको साथीहरूले त्यसमा अनि 50 लाख रुपियाँ बिघा, 40 लाख रुपियाँ बिघा। जनता के भयो त त्यहाँका राई साथीहरू, त्यहाँका धिमाल के भए, त्यहाँका बाहुन छेत्री के भयो, त्यहाँका साथीहरू सब सुकुम्बासी भए। हो, यसप्रति हाम्रो लिम्बुवानको आपत्ति रहेको छ पहिलो चरणमा। अब यो कुरा हाम्रो यदि सुनाइ भएन भने आपत्ति मात्र होइन, हामी ढुङ्गा उठाएर हान्छौँ, हामी प्रतिकार गर्छौँ मित्रहरू। र विकास निर्माणको कुराहरू नेकपाको साथीको, काङ्ग्रेसको साथीको एउटा एकाधिकार हुनु हुँदैन। हामीले बारम्बार भनेका छौँ त्यो क्लिन पार्क बनाउनु पर्छ। फेरि म यहाँबाट भन्न चाहन्छु, बनाउनु पर्छ, त्यसको विरोधी हामी होइन, तर त्यहाँ सर्वदलीय समिति हुनुपर्छ। त्यो समितिमा काङ्ग्रेस हुनुपर्छ, त्यो समितिमा समाजवादी हुनुपर्छ, त्यो समितिमा राप्रपा हुनुपर्छ र त्यो समितिमा लिम्बुवान पनि एउटा सदस्य हुनैपर्छ। होइन भने हामी ढुङ्गाले हान्छौँ मित्र, यो हाम्रो आपत्ति हो। त्यहाँ के बन्दैछ हामीले पनि त थाहा पाउनु पर्यो। त्यहाँका स्थानीय जनता जम्मै सुकुम्बासी हुने अनि कहाँको जनता आएर 1 लाख जनताले रोजगारी पाउने के मजा भयो भन्नुहोस् त? मजा के भयो? जहाँ विकास निर्माण हुँदैछ त्यहाँको जनता चाहिँ सुकुम्बासी भएर आसाम जानुपर्ने, अनि कहाँको मान्छे आएर त्यहाँ जागिर खानु पर्यो भने भयो के मजालु भन्नुहोस् त? यो अन्याय भयो। यो हाम्रो अहिलेदेखिको आवाज होइन, हामी पहिलेदेखि आवाज उठाउँदै आएको हो। ILO 169 को लडाइँ भनेको यही हो। त्यस कारणले गर्दा त्यहाँ हाम्रो सरोकार छ, बन्नु हुँदैन, यसमा होइन। जति पनि यो रतुवामा जति पनि अहिले जमिनहरू निस्किँदैछ, जम्मै नेकपाको नेताहरूको नाममा जम्मै पास भइसकेको छ। अनि सुकुम्बासीको कुराहरू गर्नुहुन्छ उहाँहरू, गरिब दुखीको कुरा गर्नुहुन्छ, जम्मै खोला नालाको जमिनहरू, जम्मै खोला नालाको हाइड्रोहरू सबै आफ्नो नाममा दर्ता गरिरहनु भएको छ। यसको विरुद्धमा आन्दोलन गर्ने कि नगर्ने तपाईँ भन्नुहोस्। हो, गर्ने हो भने तपाईँको ठाउँमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आइसकेको छ, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च आइसकेको छ। मित्रहरू, हामी 15 वर्षदेखि यो सडकमा उभिएका छौँ। धेरैले भन्थे, हे कुमार लिङ्गदेनहरू हराउँछन्, जान्छन्, नासिन्छन्, बिक्छन्। म यहाँलाई फेरि भन्न चाहन्छु मित्रहरू, यो पृथ्वीभन्दा ठुलो सुन दिए पनि, यो पृथ्वीभन्दा धेरै डलर पैसाको थाक दिए पनि, मैले यो चोकमा बारम्बार भनेको छु, कुमार लिङ्गदेनको घाँटीमा म आफै खुकुरीले सेर्छु, तर पैसामा बिकेर यो लिम्बुवानको आन्दोलनलाई कहिले धोका दिन्न भनेर मैले बारम्बार भन्दै आएको छु। म आज पनि यो ठाउँमा यही कुरा राख्न चाहन्छु। धेरै देख्यौँ हामीले लिम्बुवानमा उतार चढाव देख्यौँ, टुटफुट देख्यौँ, तर पनि तपाईँ हामी कहिले हल्लिएनौँ। म सारा हाम्रा वरिष्ठ उपाध्यक्षदेखि लिएर सबै हाम्रा उपाध्यक्ष, सबै हाम्रा आदरणीय नेताहरू, मान्यदेखि लिएर सबै हाम्रा एलबी कमान्डरहरू, सबै जिल्ला अध्यक्ष, गाउँका अध्यक्ष, सबैलाई म धन्यवाद दिन चाहन्छु। यस्तो सत्ताले पेल्दा पनि, यस्तो टुटफुटको विरुद्ध बावजुद पनि एउटा शक्ति अगाडि बढेको छ, बढेको छ। र म यतिखेर हाम्रा 11, 12, 13वटा लिम्बुवानका प्रवास कार्य समितिहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रा अन्य प्रान्तीय मञ्चलाई धन्यवाद दिन चाहन्छु। यति पेल्यो त काङ्ग्रेसले हामीलाई, यति पर्यो पेल्यो हामीलाई नेकपाले, तर अन्तिममा त पेल्नेहरू नै टुक्रा टुक्रा भएर गए, होइन त? पेल्नेहरूकै माथि मारामार, पेल्नेहरू नै ढुङ्गा हानाहान, होइन? हिजोसम्म जो हामीलाई गोली हान्दै थिए उनीहरू नै हानाहान, ख्याल मजा आयो त अब। दाजुभाइ दिदीबहिनीहरू, त्यसैले गर्दा हामीले हल्लिनु हुँदैन क्या। हाम्रो यो मञ्चको, लिम्बुवानको, खम्बुवानको, थरुवाटको, जो हामी ताजपुरिया धिमालको मुक्तिको कुरा उठाइरहेको छौँ, यो जित हुन्छ, हुन्छ, हाम्रै पालामा हुन्छ। 1 वर्ष 2 वर्षभित्रमा जित हुन्छ। म तपाईँलाई यो वादा गर्न चाहन्छु मित्रहरू।
आज जुन दलितहरूमाथि अन्याय हुन्छ, अत्याचार भइरहेको हुन्छ, म धेरै टाढा पनि भन्न चाहन्न, 1-2 वर्षभित्रमै यो मञ्चको पछाडि लाग्नुहोस्। कुमार लिङ्देन 15 वर्षदेखि यो ठाउँमा कराउँदैछ। म फेरि भन्न चाहन्छु, हाम्रो आवाज सुन्नुहोस्, हाम्रो कार्यक्रममा साथ दिनुहोस्। तपाईँलाई म 1, 2, 3 वर्ष तपाईँलाई हामी मुक्ति तपाईँको हातमा ल्याइदिन्छौँ। मित्रहरू, यो हाम्रो कसम हो, हाम्रो वादा हो मित्रहरू। र अघिदेखि हामीले भन्ने, हामी विकास विरोधी होइन, तर विकासमा सर्वदलीय समिति बन्नु पर्यो। क्लिन पार्क होस् या हरेक होस्, काङ्ग्रेस चुप, राप्रपा चुप, तै चुप, मै चुप, यसरी हुँदैन, बोल्नुपर्छ। पार्टीको हामीले विरोध गरेको होइन, तर के हुँदैछ सबैले थाहा पाउनुपर्छ। धनकुटाको सिधुवा भन्ने ठाउँमा के भयो? त्यहाँका सिडिओले आएर सबै जनतालाई सही गराए, चिनी कारखाना बन्छ भनेर सबैले सही गरे, जग्गा दिए। त्यो धनकुटा वरिपरि सिधुवा भन्ने ठाउँमा 15 अरब 20 अरबको त्यो बन्दाकोपी अरब जान्थ्यो, अमेरिका जान्थ्यो। तर पछि त चिनी कारखाना होइन रहेछ, त्यो त सिमेन्ट कारखाना बनाएको रहेछ। सब बनिसकेर उत्पादन गर्न थालेपछि मात्रै जनताले थाहा पायो। त्यो सिमेन्ट कारखाना होला 50 करोडको, तर त्यसले असर गरेर 15-20 अरबको त्यो बन्दाकोपीको व्यापार थियो, सबै झारलाम जुलुम भयो। त्यो धुलो लागेपछि विदेशीले खानु छोड्यो, मगाउन छोड्यो। त्यसैले यहाँ के बन्दैछ हामीलाई पनि थाहा होस्। म यही कुरा भन्नु, म भारतलाई त्यही अनुरोध गर्न चाहन्छु, म हाम्रा छिमेकी मित्र चीनलाई म त्यही अनुरोध गर्न चाहन्छु, अमेरिकालाई त्यही अनुरोध गर्न चाहन्छु, म युरोपियन युनियन युरोपका 28वटा देशलाई त्यही अनुरोध गर्न चाहन्छु। तपाईँ जो काङ्ग्रेस काङ्ग्रेस भन्नुहुन्छ, जो नेकपा नेकपा भन्नुहुन्छ, उनीहरू त एउटा बेलुन जस्तो मात्रै हो, कुन बेला फ्यासै फुट्छ थाहा छैन। खास जनता यो हो, तपाईँले जो आज दमकमा देख्नुभयो जनता यो हो क्या। जनता भनेको लिम्बुवानसँग छ, जनता भनेको खम्बुवानसँग छ, जनता भनेको दलित शिल्पी आदिवासीहरूसँग छ। हामी हौ जनता। म सारा विदेशी मित्र राष्ट्रलाई भन्न चाहन्छु, तपाईँको पैसा खेरमा जाँदैछ। जब यो जनसङ्ख्या हेरौँ न, 3% मुस्लिम नेपालमा, 100मा 3 मुस्लिम, 100मा 7 थारू, 100मा 11 बाहुन, 100मा 14 दलित, 100मा 17 छेत्री, 100मा 19 मधेसी र 100मा 30 आदिवासीको छ। यसरी जनसङ्ख्याहरू बनेर आएको छ। यी सारा उत्पीडित जनताहरू एक भएको दिन हे युरोपका 28वटा देश, हे अमेरिका, हे चीन, हे भारत, तपाईँहरूको लगानी सबै स्वाहा हुनेछ। तपाईँहरूको लगानी केही सीमित व्यक्तिले खाइरहेका छन्। यो चीनको मान्छे कोही यहाँ हुनुहुन्छ भने you have to listen, तपाईँले सुन्नुपर्छ। भारतको मान्छे यहाँ कोही हुनुहुन्छ भने तपाईँले सुन्नुपर्छ। अमेरिकाको मान्छे यहाँ कोही हुनुहुन्छ भने तपाईँले सुन्नुपर्छ कि तपाईँहरूको लगानी खेर गइरहेछ। सीमित व्यक्तिहरूले मोज मजामा तपाईँहरूको पैसा उडाइरहेका छन् र तपाईँहरूको पैसा खास गरिब दुखी दलित मुसहर राई लिम्बू गुरुङ मगर तामाङ छेत्री हामीसम्म आइपुगेको छैन, आइपुगेको छैन। यो कुरा हामीले सबैलाई सचेत गर्नै पर्छ। र फेरि पनि यहाँहरूको भव्य उपस्थितिको लागि जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। अब राजनीतिक कुरा गर्दा झापामा नेपालमा राजावादीहरूले निकै आन्दोलन गरिरहनु भएको छ। म अचम्म लाग्छ मित्रहरू, राजा कसले मार्यो? के बलराम ऋषिदेवले मार्यो राजा? के कुमार लिङ्देनले मारेको हो त राजा? राजा आफै उनीहरूले मारे। न्यु के बनाए भन्दा वीरेन्द्रको छोरा दिपेन्द्रले भनेको केटी बिहे गर्नु नपाउँदा बाबु आमा बहिनी र भाइलाई मार्यो भनेर आरोप लगायो। अनि हाम्रो घरमा पनि हुन्छ त, हाम्रो छोराले मन पराएको कहिले बुहारी ल्याउनु पाउँदैन, कहिले छोरीले मन पराएको ज्वाइँ हुँदैन। यो त सबै नेपालीको घरमा यो चल्ने घटना हो। के त्यति हुँदै बाबु मारिन्छ? आफ्नो लभसँग बिहे गर्नु पाउँदा नपाउँदा, आफ्नो लभ बिहे गरेर जानु नपाउँदा आमा मारिन्छ, भाइ मारिन्छ, बहिनी मारिन्छ। यस्तो पनि काहीँ संसारमा नभएको यो उल्लङ पट्याङ कुराहरू गरेर हुन्छ। तर जम्मै आरोप दिपेन्द्रलाई लगाए, दिपेन्द्रले मार्यो भने के भयो भयो भने अब उनीहरूले नै मारे, दरबारभित्र राजाको हत्या भयो। अब हुनेवाला दिपेन्द्र, ल उसलाई दिपेन्द्रले नै मारेको भए पनि हुनेवाला राजाले नै म मरे मारे भनेर सिद्ध्यायो। अब फेरि अहिले राजाको कुरा गर्छ, सङ्घीयताको विरोध गर्छन्, धर्मनिरपेक्षताको विरोध गर्छन्। हे दलितहरू साह्रै होसियार है, हे आदिवासीहरू साह्रै होसियार, बिस्तारो बिस्तारो तपाईँहरूले अधिकार पाउनु थाल्नुभएको छ। अहिले नभए पनि अब बिस्तारो बिस्तारो ताजपुरियाहरूले अधिकार पाउँछ। यो दमकमा जो धिमालहरू हुनुहुन्थ्यो, यहाँ धिमालहरू हिजो बिगौँ बिगौँको मालिक थियो, धिमालहरू आज सुकुम्बासी भएर रिक्सा चलाउँदै हुनुहुन्छ। आज धिमालहरूको जमिन नासियो, तर सधैँ त्यस्तो हुँदैन। केही तपाईँले धैर्य गर्नुभयो र यो मञ्चलाई लिम्बुवानलाई माथि पुर्याउनु पर्यो भने जति धिमालको जग्गा एउटा लिम्बूले किने पनि, धिमालको जग्गा बाहुनले किने पनि, त्यो बाहुनको हातबाट धिमालको जग्गा खोज्ने होइन। त्यो लिम्बूको हातबाट, तामाङको हातबाट धिमाल र ताजपुरियाको जग्गा खोज्ने होइन। तर त्यो जग्गा बापत त्यो लिम्बूले त सरकारलाई कर बुझाउँदैछ नि त। त्यो जग्गा बापत त्यो बाहुनले सरकारलाई त कर बुझाउँदैछ नि त। हो, त्यो सरकारलाई बुझाउने कर चाहिँ केही भाग अब त्यो धिमालले पाउनुपर्छ हाम्रो भने, किन ऊ यहाँको आदिवासी हो। त्यो बाहुनले फिर्ता दिनुपर्छ भनेको होइन, त्यो तामाङले फिर्ता दिनुपर्छ भनेको होइन, तर हामीले सरकारलाई कर त बुझाउँदैछौँ नि त। त्यो 50,000 कर बुझाउँदैछौँ भने महिनामा 10,000 त्यो जग्गाको उहिले 500 वर्ष पुरानो त्यो धिमाल खासलाई दिँदा के भयो त? अनि महिनाकोलाई 10,000 दिँदा के भयो? सरकारले 40,000 खाने, त्यो जग्गाको धनी धिमालले 10,000 उसले महिनाभरि खाने, त्यो ताजपुरियाले खाने, त्यो थारूले खाने। हो, यो नीति कसले ल्याउँछ भन्दा यो नीति भनेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवानले मात्रै ल्याउँछ, अरूले ल्याउँदैन। दाजुभाइ दिदीबहिनीहरू, अरूले त के भन्छ, ल कुमार लिङ्गदेन त्यहाँ आयो, अब धिमालको जो जमिन किनेको थियौँ खोसाउने अरे भनेर उल्पट्याङ कुरा गर्छ एमाले र काङ्ग्रेसको नेताहरूले। हामीले खोसाउने भनेको होइन, त्यो धिमालको जग्गा जसले किन्यो त्यसले जो सरकारमा राजस्व बुझाउँदैछ त्यो राजस्व आधी मात्रै सरकारलाई दिने, आधी त्यो ताजपुरियालाई दिने, यसो भनेको हामीले। त्यस कारणले गर्दा मित्रहरू, यसरी हाम्रो लडाइँ अगाडि बढिरहेको छ, हाम्रो आवाज अगाडि बढिरहेको छ। बिस्तारो बिस्तारो अब यो देशका आदिवासी जनजाति दलितहरूले अधिकार पाउँदै जाँदैछन्, तर यहाँ त्यो देख्न नसकेर फेरि सङ्घीयता मुर्दाबाद अरे, धर्मनिरपेक्ष चाहिएन अरे, राजा चाहियो अरे, राति राति दिउँसो दिउँसो एमाले, दिउँसो दिउँसो काङ्ग्रेस, राति राति राजावादी भइरहेको छन्। हे मित्रहरू, यो तिमीहरूको मुखुन्डो हामीले हेरिरहेका छौँ। खबरदार, यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षतामाथि यदि आक्रमण हुन्छ भने हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सहन सक्दैनौँ। र सबै एमालेमा लागेका, माओवादीमा लागेका, एमालेमा लागेर धेरै दुःख गरेका, माओवादीमा लागेर धेरै दुःख गरेका साथीहरू यहाँ सुन्न आउनुभएको छ भने तपाईँले जो मनभित्र सोच्नुभएको छ नि त्यो भन्नु सक्नुहुन्न, तर मनमा कता कता यस्तो भए हुन्थ्यो भन्ने छ नि, त्यो ल्याउने चाहिँ यो हो क्या, यो चाहिँ पार्टी हो खासमा। त्यो तपाईँले सोचेर जो सोचेर लाग्नुभयो त्यो ल्याउने चाहिँ यो हो क्या, यो त तपाईँ गलत ठाउँमा लाग्नुभयो। र म सबै कम्युनिस्ट साथीहरूलाई, काङ्ग्रेस साथीहरूलाई आउनुहोस्, एकपल्ट मौका दिनुहोस्। जनता भनेको जनताले 5-5 वर्षमा पार्टी चेन्ज गरिरहनुपर्छ। मेरो बाबु काङ्ग्रेस, मेरो बाबु कम्युनिस्ट, म त्यही हुने यसो सोच्नु हुँदैन। युरोप, अमेरिका, बेलायततिर 5-5 वर्षमा पार्टी चेन्ज गर्छ जनताले। अनि भ्रष्टाचारी भए पनि त्यसलाई नै भोट दिने, बलात्कारी भए पनि त्यसलाई नै भोट दिने, अनि कसरी लोकतन्त्र आउँछ यहाँ? हामीले तपाईँलाई भन्छौँ, हामीलाई 5 वर्ष मात्रै साथ दिनुहोस्, 5 वर्ष साथ दिनुहोस् खुकुरीलाई। 5 वर्षमा हामीले राम्रो काम गर्न सकेनौँ भने हामीलाई छोडेर अर्को पार्टीलाई भोट दिनुहोस्। हामीले यति खुल्ला मान्छे हो, यति मन सफा भएको मान्छे हो, यसरी प्रष्ट हुनुपर्छ राजनीति भनेको। त्यस कारणले गर्दा मित्रहरू, म सबै अल्मलिनु भएको साथीहरूलाई अब नअल्मलिकन यसमा आउन आग्रह गर्न चाहन्छु। र यो सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान सधैँ सङ्घीयवादी, सधैँ गणतन्त्र पक्षधर, सधैँ लोकतन्त्र पक्षधर र सधैँ सधैँ धर्मनिरपेक्षताको पक्षधर हाम्रो पार्टी रहेको कुरा म खुल्लम खुल्ला घोषणा गर्न चाहन्छु मित्रहरू। अब हामीले प्रदेश नम्बर 1 को नाम पहिचानको आधारमा राखौँ भनेर आन्दोलन गर्यौँ। कति नेताहरू लड्नुभयो, कति हाम्रो भाइ भोलिन्टियर्सहरूले, विद्यार्थीहरूले बिचरा केन्द्रले गरेको आन्दोलनहरूमा तपाईँ हाम्रा नेताहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो। प्रदेश नम्बर 7 हेर्नुहोस्, 7लाई सुदूरपश्चिम बनाइहाले, खासमा त्यसलाई खस र थारूवट बनाउनु पर्ने। प्रदेश नम्बर 6लाई कर्णाली बनाइहाले काङ्ग्रेस र नेकपाले, खासमा त्यसलाई दलित शिल्पी प्लस खस प्रान्त बनाउनु पर्ने 6लाई, कर्णालीलाई। अब प्रदेश नम्बर 5लाई लुम्बिनी बनाइहाल्यो, त्यसमा थारूवट मगरात बनाउनु पर्ने खासमा, किनभने मगरातको पहाड आदि आदि काटेर तल जोडेर थरुवटसँग मिलेर थरुवट मगरात बनाउनु पर्ने, लुम्बिनी बनाए। प्रदेश नम्बर 5 4 गण्डकीलाई, सरी पोखरालाई, त्यसमा तमुवान मगरात हुनुपर्ने। खोइ त गुरुङ साथीहरू, खोइ त मगर साथीहरू, खोइ आवाज उठाउनु भएको? अनि बिचरा यो लिम्बुवानले सकि नसकी गर्छ, फेरि तपाईँ त्यही काङ्ग्रेस एमालेको भनाइ सुनेर त्यो त लिम्बूको मात्रै भन्नुहुन्छ। त लिम्बुवान बलियो भयो भने लिम्बुवानले आफ्नो प्रान्त हासिल गर्छ, त्यो भयो भने खम्बुवानले पनि पाउँछ, बिस्तारै तामाङ छालिङले पनि पाउँछ, बाटो खुल्छ नि त बाटो, मधेसले पनि पाउँछ, दलितले पनि पाउँछ, बाहुन छेत्रीले पनि पाउँदै जान्छ क्या। स्कुल खोल्यो भने एउटा जाति मात्रै पढ्ने त हुँदैन नि त्यहाँ, सबैको पालो आउँदै जान्छ क्या। त्यसैले अहिले लिम्बुवान अगाडि बढिरहेको छ, सबै यसलाई साथ दिउँ, यसलाई साथ दिएर यो बलियो भयो भने हाम्रा सबै प्रान्तहरू आउँदै जान्छ। प्रदेश 4लाई हेर्नुहोस्, तमुवान र मगरात हुनुपर्ने, तर त्यसलाई गण्डकी बनाइहाल्यो। खोइ त हाम्रो गुरुङहरूले आवाज उठाउन सक्नु भएन। प्रदेश 3 काठमाडौँलाई नेवार र तामाङहरूको त्यत्रो बस्ती छ, लाखौँ लाख नेवार, लाखौँ लाख तामाङ, तर त्यसलाई उनीहरूले बागमती बनाइहाल्यो। न त्यो एउटा खोला, त्यो खोला पनि सुकिगयो, त्यो खोलामा अहिले ढल मात्रै बग्छ, टोयलेट मात्रै बग्ने खोलाको नाम राखेर त्यत्रो तामाङ र नेवारलाई बेइज्जत गर्दा पनि त्यहाँका जनता अझै पनि काङ्ग्रेस काङ्ग्रेस, एमाले एमाले के भनेको यस्तो? त्यो बागमती नदी जहाँ सबै काठमाडौँको मान्छेले दिसा पिसाब गरेको पानी मात्रै बग्छ अहिले, त्यसको नाममा त्यो प्रदेशको नाम राख्नु भनेको के हो? बेइज्जत गर्नु होइन त्यहाँका आदिवासीलाई। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, प्रदेश नम्बर जब 2 आयो, प्रदेश नम्बर 2 मा हाम्रा पहिचानवादी साथीहरूको सरकार थियो। हामीले के आशा गरेका थियौँ? उहाँहरूको मुख्यमन्त्री भइसकेपछि घ्याममै लेखिदिने नि त मधेस सरकार, बोर्डमा लेख्ने मधेस सरकार, या त विद्रोह हुन्छ होला, जसरी पनि मधेस लेखाउँछ होला भनेको भोटिङमा जानुभयो। अरे बाबा भोट पुग्दैन भन्ने त संसारलाई थाहा थियो नि त। तर प्रदेश नम्बर 2 मा पनि मधेसको साथीहरूले पनि मधेस लेखाउन सक्नु भएन। अब अहिले उहाँहरू जे होस् राष्ट्रमा कुदिरहनु भएको छ, त्यो कुरा त होला एक ठाउँमा, तर जनताले त्यही सोधिरहेको छ, जहाँ तपाईँहरूको सरकार छ त्यहाँ नाम किन लेखाउन सक्नु भएन? त्यो एउटा सवाल हो। जहाँसम्म प्रदेश नम्बर 1 को कुरा आयो, कसैले पत्याओस् नपत्याओस् तर इतिहासले पत्याउँछ। यो सङ्घीय मञ्च सङ्घीय लिम्बुवानले कति हामीले कोसिस गर्यौँ, इटलीदेखि विराटनगरसम्म बुढापाकाहरू मार्च पास गर्यौँ, कतिपल्ट विराटनगरको देवकोटा चोकमा गएर त्यहाँका सांसद कार्यालयलाई घेर्यौँ। हाम्रो मान्य सांसद विष्णुजीले कतिपल्ट त्यहाँ लिम्बुवान चाहिन्छ भनेर चिच्याउनु भयो, कराउनु भयो। तपाईँ हामीले कति आन्दोलन गर्यौँ। सारा लिम्बुवानी जनतालाई म सलाम यस अर्थमा दिन चाहन्छु कि तपाईँ हाम्रो बलले कम्तीमा प्रदेश नम्बर 1 मा नाम राख्ने हिम्मत गरेन। विजय भयो है आदमबासी, हाम्रो विजय भयो, विजय भयो। अब त नाम राख्ने पार्टीहरू नै भताभुङ्ग भइगयो। अब त कता आगो हो, कतै पो सकियो। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चले तपाईँ हाम्रो बारम्बार हाम्रो बलले, हाम्रो च्यालेन्जले, हाम्रो चुनौतीले प्रदेश नम्बर 1 को नाम उनीहरूले एकपल्ट पनि राख्ने हिम्मत गरेन। हिम्मत गर्यो भने हामी सिधै हामीले भनेको छौँ कि त मार्छौँ कि मर्छौँ, अरू प्रदेश जस्तो होइन है। यहाँ तपाईँ हामी छौँ, तपाईँ हामी छौँ यहाँ। म फेरि यो बैठकबाट, यो मिटिङबाट, यो मास मिटिङ, यो विशाल जनताहरूको चाहिँ एउटा आवाज म बुलन्द गर्न चाहन्छु मित्रहरू। प्रदेश नम्बर 1 को नाम हामीले लिम्बुवान मात्रै राख भनेका छैनौँ, किनभने त्यहाँ लिम्बुवान, किराँत, खम्बुवान जोडिएको छ। त्यसैले हामीले प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत खम्बुवान राख्नुहोस्, होइन भने यदि त्यसलाई सप्तकोशी राख्ने हो भने, त्यसलाई सगरमाथा राख्ने हो भने तपाईँको सगरमाथा पनि अहिले हुँदैन, अहिले हाम्रो लिम्बुवान पनि हुँदैन, बरु प्रदेश 1 नै राखौँ भनेर हामीले प्रष्ट मिलन बिन्दु पनि कोरेको हो। र अन्तमा यसमा तपाईँ हामीले जित्दै जाँदैछौँ, तर सतर्क हुनुपर्छ। यहाँ सुनिँदैछ केपी ओलीले सांसद पुनर्स्थापना गर्यो भने त हामी मिलिहाल्ने भन्ने पनि यहाँ क्रान्तिकारी नेताहरूको कुरा सुनिँदैछ। यिनीहरू साह्रै त्यो पिँध नभएको लोटाहरू हो कि यिनीहरूको त के हुन्छ हुन्छ। उत्तर दक्षिणको मान्छेहरू आउँदैछ, मिलाउनु खोज्दैछ। अघि हाम्रा साथीहरूले भने म धेरै बोल्दिनँ त्यसको बारेमा। आफू झगडा गर्ने, आफू नमिल्ने, घुसले नमिल्ने, भ्रष्टाचारले नमिल्ने। यहाँ क्लिन पार्कमा भन्नुभयो नि, एकजना एमालेको नेता, म नाम लिँदिनँ, उहाँको 7 पुस्तासम्म मलाई थाहा छ, तर अब आन्दोलन चर्किँदै जान्छ, हेर्दै जाउँ। उहाँले 40 बिघासम्म किन्नुभयो अरे गरिबहरूबाट, एक एक लाखको दरले, पहिले 2 वर्ष अगाडि नै, किन त्यहाँ बन्दैछ भनेर माथि केपीले फोन हान्यो। 40 बिघासम्म सब 40 बिघा सुकुम्बासी भयो, एक एक लाखमा किन्यो, पछि 40-40 लाख उहाँले क्षतिपूर्ति लिनुभयो अरे। सेटिङ भनेको यही हो, सेटिङ भनेको यही हो, षड्यन्त्र भनेको यही हो, भ्रष्टाचार भनेको यही हो मित्रहरू। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी सबै उहाँहरूको मिल्छ क्या तालमेल, त्यो खानेकुरा जम्मै मिल्छ, अनि त्यसमा नमिलेपछि उहाँहरूको द्वन्द्व हुन्छ, अनि भारत बोलाउँछन्, अनि चिनलाई बोलाउँछन्, मिलाइदेऊ भन्छन्। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनी तपाईँ एकदम चनाखो हुनुहोस्। तर यो हाम्रो लडाइँ जारी छ, लिम्बुवानको लडाइँ हामीले छोडेको छैनौँ, खम्बुवानको लडाइँ, दलित शिल्पी प्रान्तको लडाइँ, खसानको लडाइँ, थारूवटको लडाइँ हामीले छोडेका छैनौँ। र यो आज सम्मानित यो पत्रकार सामु, सम्मानित मान्छे तपाईँ जनताहरू सामु फेरि एकचोटि कसम खान्छु के यो आकाश धरती रहिन्जेलसम्म पहिचानको कुरा उठिरहन्छ, उठिरहन्छ। लिम्बुवानदेखि महाराजसम्मको कुरा उठिरहन्छ, उठिरहन्छ। थाक्ने छैनौँ, थाक्ने छैनौँ, हामी अगाडि बढिरहनेछौँ मित्रहरू। र संसद पुनर्स्थापनाको बारेमा हामीले बारम्बार, यो घटना नयाँ होइन, 2051 सालमा आदरणीय नै भनौँ न, अब गिरिजा प्रसाद कोइरालाको सरकार थियो, काङ्ग्रेसको सरकार थियो, जम्मा संसदको सङ्ख्या 210 थियो, 105 हुँदाखेरि पुग्ने थियो। काङ्ग्रेसले 110 लिएको थियो 51 सालमा 48को चुनावमा। तर कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद बाजेपछि उनीहरूको पार्टीमै दुई गुट भएर 36 र 74 भयो त्यहाँ। अनि आफ्नो पार्टीको झगडा मिलाउनु छोडेर गिरिजाले यसरी नै संसद ढ्वाङ्गै विघटन गरेर ढ्वाङ्गै मध्यावधिमा उता लानुभयो। झगडा हुन्छ काङ्ग्रेसको, अनि दुःख पाउनु पर्ने जनताले, हेर्नुहोस् है 51 सालमा त्यही भयो। अनि सारा युवाहरू के भए, ए यो पञ्चे पनि उस्तै रहेछ, यो बहुदल पनि उस्तै रहेछ भनेर त्यो 51 सालको मध्यावधिले गर्दा 52 सालदेखि प्रचण्डले दाउ छोपिहाल्नुभयो, ड्याममै जनयुद्ध सुरु भयो। अनि युवाहरू सबै उता लागे। त्यस पछाडि नयाँ एउटा डाङ्गाडुङ्गुङ सुरु भयो, भएको त्यही हो नि। 2059 सालमा शेरबहादुर देउपा काङ्ग्रेसको सरकार थियो। अनि जब त्यहाँ पनि गिरिजा कोइराला र देउपाको त्यहाँ झगडा सुरु भयो, अनि देउपाको आर्थिक बजेट पास गर्ने बेलामा गिरिजा प्रसाद कोइरालाले काङ्ग्रेसकै दुईजना सांसद लुकाइदिएको हो किन? काङ्ग्रेसले आफ्नै सांसद दुईजना लुकायो, लुकाएपछि अल्पमतमा परेर देउपाले अरूलाई प्रधानमन्त्री दिनु होइन, उसले पनि ड्याङ्गै अनि मध्यावधिमा लग्यो। अनि उसले मध्यावधिमा लगेको बेला ज्ञानेन्द्र उता कुकुर जस्तो र्याल चुहाइबसेको थियो। अनि ज्ञानेन्द्रले त्यतिखेर झ्याप्पै पारेर असक्षम अकामदार भनेर अनि ठ्याक्कै लोकतन्त्र हातमा लिएको हो के त? लोकतन्त्र जनताको रगतले ल्याएको लोकतन्त्र कसले बुझाउँदैछ त सर के अरे राजालाई? यसमा हामी सचेत हुनुपर्छ। जसले गर्दा 65-63को जनआन्दोलन भयो, त्यत्रो मान्छे मरे, देशले दुःख पायो, अन्तमा बल्ल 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 ज्ञानेन्द्रको हातबाट त्यो लोकतन्त्र फिर्ता हुनुभयो। अब अहिले पनि ठ्याक्कै त्यस्तो छ। कम्युनिस्ट नेकपाको सरकारलाई जनताले दुई तिहाई दिए, रुए नि त उनीहरू, अङ्कल मलाई एकपल्ट दिनुहोस्, आन्टी दिनुहोस्।
भाइ मलाई एकपल्ट बहुमत दिनुहोस् भनेर उनीहरू रुए, कराए, उनीहरूको दुई तिहाई बहुमत आयो। अनि सुरु भयो प्रचण्ड र ओलीको टोकाटोक। जनता कोरोनाले मरिरहेका छन्, भात खानु नपाएर मरिरहेको छन्, उद्योग धन्दा चौपट छ। कोरोनाको 8 महिनामा 8,000 भन्दा बढी नेपालीले आत्महत्या गरेको छ। कसैलाई थाहा छ यो डाटा? कोरोनाले 2-3 हजार मर्यो होला, 25-30 हजार भन्दा बढी नेपालीहरू अरू रोगको उपचार नपाएर मरे। त्यतिखेर कति मरे मरे जनता, एक्सिडेन्टमा कति मरे मरे। यो बिचमा सरकार पुरा लम्पसार सुतेको छ। दुईटा कम्युनिस्टका दुईटा नेताहरू, तीनटा नेताहरू बाज्या छन्, बाज्या छन्। अब कम्तीमा ओली, प्रचण्ड, माधव नेपालले बसेर कसरी अगाडि बढ्ने भन्ने एउटा सहकार्य गर्नुपर्ने, फेरि ड्याङ्गै लगेर मध्यावधिमा उभिदियो। अब यहाँ भनेको छ 2 जना 5 जना भन्दा बढी नबस्नु। अब चुनावको घोषणा गरेको छ, कति लाग्ने अरे पैसा भन्दा 40 अरब, 40 अरब पैसा लाग्ने अरे। के अरे यो ओलीले शासन हातमा लिनुभन्दा पहिले प्रत्येक नेपालीको टाउकोमा 19,000 मात्रै ऋण थियो, 5 अरब मात्रै ऋण थियो। अहिले ओलीले शासन हातमा लिँदाखेरि 11 अरब, सरी 11 खरब ऋण हाम्रो टाउकोमा, 11 खरब अहिले ऋण बढेर। पहिले 4-3 वर्ष अगाडि तपाईँको टाउकोमा 19,000 ऋण थियो, अहिले आजको दिनमा आइपुग्दाखेरि 47,000 विदेशी ऋण सबैको टाउकोमा। प्रत्येक नानी चिया गरेर जन्मिने बित्तिकै 47,000 ठेकिहाल्यो स्कुलमा, 11 खरब ऋण कम्युनिस्टले बोकाको। अब अहिले फेरि चुनाव अरे 40 खरब पैसा जाँदैछ। अनि यस्तो भएपछि के हुन्छ त यो देशमा? त्यसैले हामीले विनम्र भनेका छौँ, यो मध्यावधि चुनावलाई यति हो सबैभन्दा चुनाव चाहिएको त अहिले लिम्बुवानलाई छ। जनताले भनिरहेको छ तिमीहरू किन विरोध गर्छौ, चुनाव हुन देऊ न। काङ्ग्रेस र एमालेलाई यो हुतियारा भ्रष्ट पार्टीहरूलाई कसरी मैदानमा यिनीहरूलाई धुलो चटाउँछौँ, भोट हुन देऊ न भन्छन् जनताले। त्यो ठिकै पनि हो जनताको कुरा, तर राजनीतिक वृत्तले हेर्दा, संवैधानिक वृत्तले हेर्दा, कानुनको आँखाले हेर्दा यो एउटा प्रधानमन्त्रीले बारम्बार मध्यावधिमा जाने यो अलोकतान्त्रिक हो। यसले देशलाई ठुलो दुर्घटनामा लान्छ, यसले प्राप्त उपलब्धिलाई यसले खाडीमा जान्छ। त्यसैले यो अलोकतान्त्रिक कदमको हामीले विरोध गरेका हौँ र यसलाई सच्याइयोस्। नेकपाका नेताहरू बसेर मिलाऊ, 3 वर्ष तिमीले अझै घिच खाऊ 2 वर्ष, किनभने 5 वर्ष तिमीलाई घिच्ने खाने होइन, घिच्ने अधिकार अब जनताले दियौँ त के गर्ने, अझै घिच। अनि 2 वर्ष पुगेपछि तिमीहरूसँग चुनावमा तिमीहरूसँग अन्तिम हिसाब किताब हुन्छ, हामीले भनिरहेका छौँ। अब ओली तपाईँ हाम्रै यहाँ छिमेकी, अब उहाँका यो त डाइरेक्टै पुग्दै होला नि त्यतिखेर त माथि त यो कुरा त त्यो नराम्रो पनि होइन, जे भए पनि हाम्रो छिमेकी त हुन्, उहाँ हाम्रा दमकवासी त हुन्, त्यसलाई उहाँप्रति एक खालको माया त अब हाम्रो हुने भयो स्थानीयको नाताले। भोलि ल परको मान्छे कि यहाँ भन्दा त जे भए पनि जन्ती मलामी त स्थानीय मान्छे चाहिने हो, त्यो कुरामा हामीलाई कुनै दुई मत होइन। ओलीजीको हामी पुरै जम्मै खैरोइ खन्ने त्यस्तो होइन, सैद्धान्तिक कमी कमजोरीको, नीतिगत कमी कमजोरीको। अनि ओली भनेको त उहाँको पुर्खाहरू भनेको त तेह्रथुमको आठ्याइमा जन्मेको होइन र। आज ओलीलाई सबैभन्दा धेरै साथ दिने त लिम्बूहरू होइन र, राईहरू होइन र, हिमालहरू होइन र, होइन? ल धिमालले हात यहाँ झिकिदियोस् त, यो क्षेत्रबाट ताजपुरियाले हात झिकिदियोस् त, यो क्षेत्रबाट लिम्बूले हात झिकिदियोस् त, यो क्षेत्रबाट तामाङ गुरुङ मगर राईले हात झिकिदियोस् त, के ओलीजीले चुनाव जित्नुहुन्छ? त्यो यो त ध्रुव सत्य कुरा हो नि। यहाँका चाहिँ मुसहरहरूले ल ओलीलाई भोट दिँदैन भनेर निर्णय गरोस् त, अनि के ओलीजीले जित्नु सक्नुहुन्छ? रियल कुरा त त्यो हो नि त। त्यसले गर्दा मित्रहरू, तर त्यति हामी आदिवासीले, हामी दलितले साथ दिएको, अनि माथि तेह्रथुमको पनि लिम्बुवानको पनि मुटु चुवानडाँडामा जन्मेको खड्गप्रसादजी किन यति धेरै पहिचान विरोधी हुनुहुन्छ? म छक्कै पर्छु यो। अब यहाँ पर एउटा आदिवासी रङ्गशाला बन्यो, सबैलाई थाहा छ त्यहाँ धेरै आदिवासीहरूको चाहिँ समाधि स्थल थियो। त्यहाँ आदिवासी रङ्गशाला बन्ने भनेपछि तपाईँ हाम्रा दाजुभाइहरूले पनि स्वीकृति गरे। अनि त्यो यहाँ मदन भण्डारीको एउटा रङ्गशाला छ त, महेन्द्र राजमार्ग छ त, बीपीको हस्पिटल छ त, सबैको छ त, यहाँ वीरेन्द्रको हस्पिटल छ नाममा, त्रिभुवनको नाममा छ। त्यहाँ त हामीले कुनै व्यक्तिको नाममा भनेको होइन। त्यहाँ आदिवासी रङ्गशाला बनाऊ, केपीजीले यसो भन्नुहुन्थ्यो, भन्नु पर्थ्यो, ए दिमाल, ए राई लिम्बू गुरुङ मगर ताजपुरिया तपाईँहरू जम्मै आउनुहोस्, त्यो रङ्गशालालाई चाहिँ आदिवासी नै बनाऊ, म बजेट ल्याउँछु। अनि त्यो माथि भ्यू टावरलाई चाहिँ खड्गप्रसाद ओली भ्यू टावर बनाउन भनेर उहाँले प्रस्ताव राखेको भए हाम्रो समर्थन छ, लजा हाम्रो समर्थन छ भित्र। अलिक दिल खुल्ला हुनु पर्यो नि त। रङ्गशालालाई आदिवासी रङ्गशालै बनाउने अनि यो भ्यू टावरलाई चाहिँ खड्गप्रसाद ओली भ्यू टावर बनाउने हो भने हाम्रो समर्थन छ, लिम्बुवानको समर्थन छ। लिम्बुवान भनेको यसरी जान्छ क्या, कसैलाई मार्न पर्ने गरी। तर आदिवासीको नामै सुन्न नचाहेर त्यहाँको रङ्गशालाको ठाउँमा त्यहाँ माथि रङ्गशाला बनाउने खड्गप्रसाद ओलीजी र उहाँका जति शुभचिन्तक साथीहरू हुनुहुन्छ, यो उहाँको लागि नै भोलि चर्को पर्छ है, उहाँको लागि नै यो खतरा हुन्छ। यस्तो काम नगरियोस्, त्यो रङ्गशालालाई यही आदिवासी रङ्गशाला बनाइयोस्। यसमै खड्गप्रसादको पनि जित हुन्छ, यहाँका धिमालको जित हुन्छ, यहाँका आदिवासी दलित हामी सबैको जित हुन्छ। हामीले यसरी प्रष्ट लिम्बुवानले जहिले पनि क्लिन पार्क पनि बनाऊ, तर त्यहाँ भएका भ्रष्टाचारहरूको पनि छानबिन गरौँ। यसरी क्या हाम्रो एकदम मध्यम मार्गबाट कुनै जातीय छुवाछुत नगरौँ। कुनै जाति ठुलो पनि हुँदैन, कुनै जाति सानो पनि हुँदैन। विश्वकर्मा आफैमा ठुलो हो, नेपाली आफैमा ठुलो हो, सार्की आफैमा ठुलो हो, त्यो जात हो। कुनै जात सानो हुँदैन, कुनै जात ठुलो हुँदैन। यसरी एउटा प्रष्ट सहअस्तित्ववादी विचार लिएर हामी अगाडि बढौँ भन्न चाहन्छु मित्रहरू। अब अन्य कुराहरू थुप्रै छन्। अब सबैभन्दा अहिले पछिल्लो पल्ट साह्रै यो मारमा परेको चाहिँ, साह्रै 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 मारमा परेको चाहिँ थारूहरू, पश्चिमको थारूहरू जो लाखौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूलाई पहाडेहरूले, पहाडे भनेको हामी जस्तै पहाडीहरूले, त्यसमा धेरै बाहुनहरू नै पर्नुहुन्छ, नरिसाउनुहोस्, पश्चिमको कुरा गर्दैछु। पूर्वमा त्यस्तो छैन, पूर्वमा धेरै राम्रो छ, तपाईँलाई सर्काएको होइन। म त जुम्लामा गएर अस्ति कार्यक्रम गरेको थिएँ। म 17 र 18 गते हामी सुर्खेतमा हुन्छौँ। दलित शिल्पीहरूले बोलाउनु भएको छ हामीलाई 11 ठाउँ। उताको स्थिति फरक छ, कम्तीमा यो दमकमा यो पूर्वमा अलिक राम्रो छ। हामी बाहुन, छेत्री, राई, लिम्बू, विश्वकर्मा, नेपाली सँगै बसेर हामी यहाँ चिया खाना खाना खान सक्छौँ। यताको स्थिति अर्कै हो, उताको स्थिति अर्कै छ। त थारूहरूलाई हलिया बनाइयो, कमैया बनाइयो, कमलरी बनाइयो। 40,000 भन्दा बढी थारूको चेलीहरूलाई लगेर कमलरी बनाए। पहाडीहरूले यति अन्याय गरेको छ, थारू भएर सम्झिँदाखेरि रगत उम्लेर आउँछ क्या, रगत उम्लेर आउँछ। त्यस्तो अन्याय भएको छ थारूहरूमाथि। उनीहरूले हाम्रो थारूहट नटुक्राउ भने आन्दोलन गरे। कसरी टुक्रियो थाहा छ? थारूको सबैभन्दा बढी जनसङ्ख्या भनेको कैलाली र कञ्चनपुर हो, त्यो 7 नम्बर प्रदेशमा राख्यो। अनि अर्को भनेको बाँके र बर्दिया हो, त्यो 6मा राख्नु खोज्दैछ। अनि अर्को थारूको सबभन्दा बढी जनसङ्ख्या भनेको दाङ र यता रूपन्देही हो, त्यो 5मा राखेको छ। अनि थारू जनसङ्ख्या टुक्रा टुक्रा भयो। यति भएपछि थारू अब कहिले पनि मुख्यमन्त्री हुन सक्ने भएन। थारूहरूको चिन्ता यो। थारूहरूको पश्चिममा सबैभन्दा धेरै जनसङ्ख्या रहेको म फेरि भन्छु, रूपन्देही, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। कैलाली र कञ्चनपुर 7मा राख्यो सुदूरपश्चिममा, बाँके र बर्दियालाई 6मा राख्ने षड्यन्त्र भइरहेको छ। अनि दाङदेखि यता थारूहरूको दङ्गी शरण राजा थारू भन्छ। थारूहरूको सबसे थारूहरूको इतिहास भनेको दाङ देउखुरी हो। त्यसलाई उनीहरूले 5मा राख्यो, 5 प्रदेश बुटोलमा। थारू टुक्रा टुक्रा भए। अनि थारूले कहीँबाट चुनाव जिते पनि मुख्यमन्त्री हुन नसक्ने भयो उनीहरू। हो, थारूहरूको लडाइँ चाहिँ यो, थारूहरूको चिन्ता यो। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, थारूहरूको माग जायज छ। 52 साल भदौ 7 गते टिकापुरमा एउटा घटना घट्यो दुःखद। हाम्रा प्रहरी मित्रहरू मारिए, त्यसमा हामी सबै दुखित छौँ। त्यो एउटा राजनीतिक दुर्घटना थियो, तर सारा थारूहरूलाई पक्रेर जन्मकैद भर्खरै मात्रै अस्ति 2 गते माननीय रेशम थारू 35,000 भोट लिएर जित्नुभएको थियो। उहाँलाई जेलमा कोच्यो, उहाँलाई जन्मकैद तोक्यो, उहाँलाई संसदमा लगेर शपथ पनि खुवायो हतकडीसँगै, फेरि लिएर हतकडीसँगै हस्पिटलमा पनि राख्यो। अहिले फेरि जन्मकैद सदर गरिदियो उच्च अदालतले। लक्ष्मण थारू थारूहटका अध्यक्षहरूका नेता, उनलाई 3 वर्ष अगाडि छोडेको थियो जिल्ला अदालत कैलालीले। फेरि 2 गते उच्च अदालत डोटीले फेरि उनलाई पनि जन्मकैद तोक्यो। जम्मा 20-25 जना थारूहरूलाई फेरि जन्मकैद तोकिदियो। थारूलाई त सिद्ध्याउने नै परे यो देशका नस्लवादी शासकहरूले। अब त्यो थारूहरू अन्यायमा अत्याचार भएको बेला पूर्वका राई लिम्बू गुरुङ मगर हामी दलित मेचीको चाहिँ हामी बोल्ने कि नबोल्ने भनेको सवाल यो हो क्या। म यहाँलाई जुलुस लाउन चाहन्छु थारूहरूको समर्थनमा। कम्तीमा हामीले कैलाली कञ्चनपुर जान नसके पनि यहीँबाट एउटा आवाज दिउँ, सम्पूर्ण थारूहरूको न्यायपूर्ण आन्दोलन जिन्दाबाद, थारूहट आन्दोलन जिन्दाबाद। माननीय रेशम थारूलाई तुरुन्त रिहा गर, अध्यक्ष लक्ष्मण थारूलाई तुरुन्त रिहा गर। 25 जना थारूहरूलाई जो जन्मकैद तोकिएको छ त्यसलाई बदर गर। सम्पूर्ण आदिवासी एकता जिन्दाबाद। हो, लिम्बुवान भनेको यस्तो चिज हो। थारूहरू यहाँ आउनुभएको छ कि छैन? के काङ्ग्रेस रुखै हो भनेर यसरी हुँदै हुनुहुन्छ? कि सूर्यै भनेर अलपत्र पर्नुभएको छ? अलपत्र नपर्नुहोस्, त्यो अलपत्रे पार्टी हो, त्यसको समाउने छैन, टेक्ने छैन, किनभने केही छैन। ऊ अमेरिका भाँसिन सक्छ, तर हामी भनेको यो इच्छा खम्बेक भन्छ, यो माटोको हामी लागि लडेको हो, यहाँका जन्मजात जनताको लागि लडेको हो। हामी मर्दा यहीँ मर्ने, हामी जन्मिँदा यहीँ जन्ने, बाँच्दा यहीँ बाँच्ने। हामी यो आन्दोलनलाई धोका दिएर हामी कहीँ नजाने, यहीँ तपाईँहरूसँगै मर्ने, तपाईँहरूसँगै बाँच्ने। हाम्रो नेता भनेको कुमार लिङ्देन होइन, हाम्रो नेता भनेको यो माटो हो, यो माटो हो, धरती हो, लिम्बुवान आमा हो हाम्रो नेता भनेको। हाम्रो नेता भनेको खम्बुवान हो, हाम्रो नेता तामाङ सालिङ माटो हो। कुमार लिङ्देनलाई तपाईँले नमस्ते गर्नु पर्दैन। तपाईँ एमाले काङ्ग्रेसमा छ भने हुनुहुन्छ भने हाम्रो पार्टीमा नेता चाहिँदैन यहाँ प्रवेश गर्नुलाई। माटो उठाउनुहोस् र आजदेखि म खुकुरीमा लागेँ, अब सङ्घीयमा लागेँ भन्दा हुन्छ, हाम्रो नेता नआए पनि हुन्छ। हाम्रो नेतै माटो, यो माटोको लागि लडेको हामी। माटो खाएर उठाएर कसम खानुहोस्। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी, यो लिम्बुवानलाई यो फरक चिज हो है। यो सबै उत्पीडितहरूको लागि दलितहरूको कुरा गर्दैछु। पश्चिम जाजरकोट रुकुममा के भयो? अस्ति जेठमा के भयो? नवराज विक भन्ने प्रहरी भाइ प्रहरी, नवराज विक भनेको पुलिसमा सेलेक्सन भइसकेर पुलिसको फोटो खिचेर जागिरमा जानु आँटेको भाइ, 17-18 वर्षको केटा, एकजना कथित उपल्लो जाति ठकुरीको छोरीसँग उहाँको प्रेम भयो, केटी लिनु साथीसँग गए। बिहे भनेको अनि एक्लै चोर जस्तो जान्छ त, डाका जस्तो जान्छ बिहे भनेको। जिन्दगीमा एकपल्ट बिहे गर्दा साथीभाइ लगेर हा हु नाच्दै गाउँदै ल्याउँ भने जसलाई पनि चाहना हुन्छ। नवराज विक 6 जना साथीहरू लगेर उहाँको आफ्नो प्रेमिकालाई बिहे गर्नु उहाँ जानुभयो, तर त्यहाँ कथित उपल्लो जातिको मान्छेहरू भेला भएर कुटेर कुटेर मारेर पाता कसेर भेरी नदीमा फाले। कस्तो एउटा अचम्म, एउटा दलितको छोरा एकजना होइन भाइ 6-6 जना युवाहरूलाई, अरू कुरै मान्छे मारेको भए पनि एउटा सहने हो कि भन्नु, चोरेको डकैती गरेको भए पनि हो कि भन्नु, एउटा बिहेको घटनामा रुकुममा 6 जना दलित युवाहरूलाई मारेर पक्रेर कुटेर कुटेर फेरि नदीमा फ्याँक्यो। सबैको लास बाँधिएको अवस्थामा थियो, सबैलाई चोटपटक लागेको थियो। नेपालको यति बेइज्जत भयो कि संयुक्त राष्ट्रले पनि नेपालको सरकारलाई विरोध पत्र दियो त्यसको बारेमा। कसरी एउटा बिहेको कुरामा, जातको कुरामा कसरी मान्छे मार्यो भनेर यहाँका सरकारलाई उसले एक्सन लियो। केपी ओली निर्लज्ज लाज पचेकाहरू निसिक्क बिरालो जस्तो हाँसे अनि टारिदिए दाजुभाइ दिदीबहिनीहरू। यसको बारेमा काङ्ग्रेस किन बोल्दैन, राप्रपा किन बोल्दैन यसको बारेमा, नेकपा किन बोल्दैन यसको बारेमा? बोलेर मात्रै हुन्छ, विरोध गरेर मात्रै हुन्छ? अब दलितहरूलाई कसरी मुक्ति दिने यो बाटोमा पनि बोल्नुपर्छ। ए म पनि विरोध गर्छु भनेर चिप्लो घसेर एक माना के मतलब तेल लगाएर बोलेर हुँदैन। यसको लागि दलितहरूको जसरी लिम्बुवानले प्रान्त पाउँछ, जसरी मधेसीहरूले प्रान्त पाउँछ, जसरी खम्बुवानले प्रान्त पाउँछ, यो मञ्चले भनेको छ अब दलितहरूले पनि प्रान्त पाउनै पर्छ, आफ्नो राज्य पाउनै पर्छ भनेर हामीले आवाज उठाइदिएको छ। प्रदेश नम्बर 2 मा हामी मधेसमा हेर्नुहोस्, दुई महिनामा 8 जना दलितहरूको हत्या भयो। 2 महिनामा शम्भु सदा र अर्को के सदा भाइ, दुईजना भाइ त पुलिसले कुटेर, डिएसपी कार्यालयमा पुलिसले कुटेर दुईजना दलित भाइहरूलाई चर्पी शौचालयमा गएर झुन्ड्याएको थियो। 2 महिनामा। आज सबैभन्दा धेरै अन्याय अत्याचार बोक्सीको आरोप कसलाई लाग्छ? दलितलाई लाग्छ। चोरको आरोप कसलाई लाग्छ? दलितलाई लाग्छ। सबै अन्याय अत्याचार दलितले खेप्नुपर्ने, जसको जनसङ्ख्या छ 52 भन्दा 2% बढी, 52 40 लाख छ, सरी 30 लाख छ भने दलितहरू 60 लाख छ। त्यत्रो दलित जनसङ्ख्यालाई बाहिर राखेर उनीहरूलाई अत्याचार गरेर यो देश कहिले अगाडि बन्छ? बन्न सक्दैन। हो, त्यसैले गर्दा हाम्रो दलित शिल्पी र हाम्रो लिम्बुवानको आजदेखि हात मिलाएको छौँ दाजुभाइ, सँगै लड्ने, सँगै मर्ने, अन्याय अत्याचार नगर्ने। म सबै हाम्रा लिम्बुवानवासी आदिवासीहरूलाई भन्न चाहन्छु, दलित भन्ने हुँदैन, सानो जात ठुलो जात भन्ने हुँदैन। आफूलाई मन लाग्दैन भने चुप लागि बस्नुहोस्, तर कसैलाई पनि गाली गलौज नगर्नुहोस्, जातको आधारमा कसैलाई अन्याय अत्याचार नगर्नुहोस्, नसहनुहोस्। हाम्रो पार्टीले यो कुरा प्रश्न भन्छ। त्यसैले गर्दा सबै दलित साथीहरू आज ऋषिदेव जो यहाँ आउनुभयो, यो त सानो कास्टिङ मात्रै हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना र यो 2 वर्ष चुनाव आइन्जेलसम्म केसम्म हुँदो रहेछ तपाईँ हामीले देखाउनुपर्छ मित्रहरू। सारा भारतमा काङ्ग्रेस छ, भारतमा बीजेपी छ, जनता मोदीको सरकार छ, तर त्यो दिल्लीमा मात्रै आम आदमी पार्टी भन्ने एउटा यो कुचो भएको चिन्ह भएको आम आदमी पार्टी छ दिल्लीमा चाहिँ। त्यो दिल्लीमा काङ्ग्रेसले त एउटै जितेन 70वटा सिटमा। हाम्रो प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी अब ठुलै नेता हुनुहुन्छ नि त, उहाँको पार्टीले पनि 3 सिट मात्रै जित्यो 70वटा सिटमा। त्यहाँ जम्मै नयाँ पार्टी आम आदमी पार्टी भन्नेले जितिरहेको छ। हो, त्यस्तो हुनुपर्छ। अब तपाईँले यिनीहरूले अब चुनावको मैदानबाट धुलो चटाइदिनुपर्छ दाजुभाइ दिदीबहिनी। प्रतिक्रियावादी, भ्रष्ट, सामन्ती, राजावादी, प्रतिगमनकारी शक्तिहरूलाई हामीले यसरी बाइपास गरेर अगाडि जानुपर्छ दाजुभाइ दिदीबहिनीहरू। अब थुप्रै कुराहरू छन्। अर्को कुरा, दमकमा धेरै नेवार साथीहरू हुनुहुन्छ। एमाले एमाले, काङ्ग्रेस काङ्ग्रेस, नेवार साथीहरू बिजनेस गर्नुहुन्छ, धेरै काङ्ग्रेस एमालेमा लाग्नुहुन्छ, तर तपाईँको पुर्ख्यौली भूमि काठमाडौँमा बिचरा नेवार आमाहरू गुवा गुवा नेवार भाषामा रुँदै त्यहाँको सरकारसँग लडिरहेको, तपाईँलाई अलिकति छुँदैन, अलिकति तपाईँलाई छुँदैन। आज नेवारहरूको बस्ती भनेको खोकना भन्ने ठाउँमा त्यहाँ 30,000 वर्ष पहिले नेवारहरूको बस्ती थियो खोकनामा। त्यहाँ बलले ढुङ्गा थियो, ढुङ्गा चाहिँ बल थियो त्यहाँ। जुन यो शालिग्राम भन्थ्यो नि, यो सबैभन्दा पहिले खोकनाको नेवारहरूले यो पुज्न थालेको यो। त्यस्तो नेवार जमिन खोकनालाई आज नेपाली सेनाले के गरेछ थाहा छ? सारा नेवारहरूको त्यो काठमाडौँको त्रिभुवन विश्वविद्यालय भन्ने छ नि, उनै तपाईँको महाकवि, कथित महाकवि लक्ष्मीप्रसाद देवकोटाले सारा नेवारलाई उठीबास गरेर त्यो 2011 सालमा कि कति सालमा त्यो नेवारको जग्गा हो त्यो किर्तिपुर भनेको, सब नेवारलाई पुलिस लगाएर कुटेर खेदेर त्यहाँ चाहिँ क्याम्पस बनाएको त्रिभुवन विश्वविद्यालय क्याम्पस, त्यो नेवारको जग्गा हो। त्यो न अहिले भृकुटी मण्डप भन्ने छ नि काठमाडौँमा प्रदर्शनी मार्ग, त्यो सबै नेवारहरूको जमिन हो। नेवारहरूलाई कुटेर कुटेर खेदेर त्यहाँ भृकुटी मण्डप बनाएको। अहिले जुन सर्वोच्च अदालत भन्ने छ नि, त्यो सबै नेवारहरूको जमिन हो, सब नेवारलाई कुटेर खेदेर बनाएको।
आज काठमाडौँमा नेवारहरू सब सुकुम्बासी हुँदैछन्, नेवारहरूको घर भत्काइँदैछ सडक विस्तारको क्रममा। होइन ए काङ्ग्रेस ए एमाले, तिमीलाई त्यो काठमाडौँमा नेवारको घर भत्काउने गरी सडक किन बनाउनु पर्यो? त्यो सडक यहाँ ल्याउ न त, हामीलाई सडक चाहिएको छ त, हामीलाई चाहिएको ल्याउँदैनौ, अनि त्यो नेवारको घर भत्काउनु किन गएको? आज यसरी यो लिम्बुवानले, यो मञ्चले नेवारहरूको बारेमा आवाज उठाएको छ र म सारा नेवार समुदायलाई आन्दोलित हुन आग्रह गर्न चाहन्छु। आज तपाईँको पुर्खालाई सिद्ध्याएको छ माथि। म यही कुराहरू राख्दै दाजुभाइ दिदीबहिनीहरू, मैले संसद विघटनको बारेमा अघि भनिसकेँ, यहाँ गल्ती गरेका छन्, त्यसै हामीले असोज दिन कालो दिन भनेको हो। संविधानमा गल्ती छ। के गरेका रहेछन् भने नि यिनीहरूले यो काङ्ग्रेस एमाले र माओवादीले के गरेर सुन्नुहोस्। अहिले खड्गप्रसाद ओलीले किन यस्तो गर्यो भन्दा कारण त यस्तो रहेछ नि त। संविधानमा के लेखेका रहेछन् भने सरकार बन्योपछि 2 वर्षसम्म चाहिँ उसको विरोध गर्न नपाइने भनेर लेखेका रहेछन्।
रुमाल छैन अध्यक्षलाई त ठिक।
सरकार बनेको 2 वर्षसम्म चाहिँ उसको एकै भोट भए पनि अरू 500 जना एकातिर भए पनि उसलाई हटाउन नपाइने भन्ने लेखेका रहेछ नि प्रधानमन्त्रीलाई।
यहाँ गरिदिनु त म हेरिदिन्छु, यहाँ गरिदिनु त म हेर्छु त। एकछिन भिडियो गरिदिनु त, अध्यक्षलाई।
अब यस्तो अवैधानिक कुरा पनि हुन्छ। सरकार प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म, सुन्नुहोस् है, यो काङ्ग्रेसलाई सोध्नुहोस् न, बाठो हो मिनेन्द्र रिजाल, तिमी आफूलाई खुब बाठो छु भन्छौ त, है कृष्ण सिटौलाजी तिमी त संसारकै सबैभन्दा बाठो छु भन्छौ त, किनभने सङ्घीयता सवालमा उसको र हाम्रो डिबेट पर्दा उसले त्यो कुरा गर्थ्यो क्या, संसारकै बाटो। यहाँका युवा नेताहरूसँग तिमी भाइ, तिमीहरू काङ्ग्रेस भाइहरू, तिमीहरू त संसारकै सबैभन्दा बाठो भन्छौ त, हे नेकपाको भाइहरू साथीहरू तिमीहरू त संसारकै सबैभन्दा आफूलाई अब्बल भन्छौ त, तर तिमीहरूले संविधानमा के लेखेका रहेछौ भन्दा प्रधानमन्त्री बनेपछि 2 वर्षसम्म ओलीको एक भोट अनि अरूको 500 भोट भए पनि हटाउन नमिल्ने भनेर यता बनाएको रहेछ नि त। अनि उसले अनि त्यो 2 वर्षमा जो प्रधानमन्त्री हुन्छ त्यो त यसरी कालो गोमन हुँदो रहेछ। अनि 2 वर्ष कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर यता प्रचण्ड र माधव नेपाल कुरेको कुरेकै, अनि त्यो 2 वर्षमा खड्गप्रसाद ओली कालो गोमन भएको भएकै ड्याङ्की ड्याङ हानेको हानेको भएको त त्यो रहेछ नि त। त्यसैले यो संविधानमा त्रुटि छ। यदि प्रधानमन्त्री भएको गलत गर्यो भने भोलिपल्टै पनि उसलाई हटाउन सक्ने पो लेख्नुपर्छ संविधानमा। त्यस कारणले गर्दा हे काङ्ग्रेसका साथीहरू, हे कम्युनिस्टका साथीहरू, म अहिले पनि भन्न चाहन्छु, ओलीको विरुद्धमा आन्दोलनमा हामी आउन तयार छौँ। तर अहिले के देखिएको छ थाहा छ? काङ्ग्रेसीहरू फिसिक्कै आन्दोलन गर्ने, अनि हाम्रो बाबुरामजी र उपेन्द्रजीहरू फिसिक्कै देखाइहाल्ने क्या, अलिकति आफ्नो शक्ति देखाइहाल्ने। अरे लिम्बुवान पनि छ नि त, के यो शक्ति होइन? बुझ्नु भएन? 17-17 दिन 18-18 दिनसम्म लिम्बुवान बन्द नगरेको हामीले के त्यो शक्ति सेलायो? छैन। के तपाईँको रगत चिसो भयो? छैन। हामी शक्ति हौ नि त। तपाईँ जस्तो फिसिक फिसिक आन्दोलन गर्दा हामीले पनि सक्छौँ नि त।
यताबाट गर न फेस हेर्दै।
गाडी साडी जलाउनु, पुलिससँग सशस्त्रसँग भिड्नु के लिम्बुवान सक्दैन? सक्छ नि त। तर ओली यति साह्रो योजनाबद्ध किसिमले अगाडि आएको छ। हे काङ्ग्रेसका साथीहरू, हे प्रचण्ड माधव नेपाल र हे उपेन्द्र, हे बाबुरामजी, तपाईँहरू फिसिक फिसिक आन्दोलन, ओलीलाई जिस्काउनु आन्दोलन नगर्नुहोस्। आन्दोलन गर्ने पनि तपाईँहरू संसदमा भएका 3वटा मेजर पार्टीहरू बसेर संयुक्त सङ्घर्ष समिति बनाउनुहोस् र हामीलाई पनि बोलाउनुहोस्। हामी ओलीको विरुद्धमा ज्यान दिन तयार छौँ मित्र। तर फिसिक्क समाजवादी उफ्रिने, फिसिक्क काङ्ग्रेस उफ्रिने, फिसिक्क माधव नेपाल र प्रचण्ड ओली उफ्रिने हो भने ओलीले 10 वर्ष खान्छ। यो लेखेर राख्नुहोस्, ओलीले 10 वर्ष खान्छ। तर हामी सबैजना एकजुट भएर लड्ने हो भने 10 मिनटको अन्दरमा ओलीलाई गुवा सकिन भनेर बनाउन सकिन्छ मित्रहरू। र म फेरि पनि यहाँ मैले भन्न खोजेको, संसद पुनर्स्थापनाको लागि र ओलीजीको अलोकतान्त्रिक आन्दोलनको लागि संयुक्त आन्दोलन, आदिवासीलाई बोलाउनुहोस्, दलितलाई बोलाउनुहोस्, मधेसीलाई बोलाउनुहोस्। पार्टी मात्रै भनेर आउँदैन। अब यायखासँग मान्छे छ, चुम्लुङसँग मान्छे छ, गेदुङसँग मान्छे छ, मगर सङ्घसँग मान्छे छ, अब दलित शिल्पीसँग मान्छे छ। उहाँहरूसँग पनि बसेर एउटा संयुक्त आन्दोलन बनाऊ र त्यो आन्दोलनले संसद पुनर्स्थापनाको लागि, सङ्घीय गणतन्त्रलाई अझ मजबुत बनाउनको लागि त्यो आन्दोलन मार्फत हामी अगाडि जाउँ। हामी यही कुरा आग्रह गर्न चाहन्छौँ। यसको अर्थ हामी यो अलोकतान्त्रिक कदमको विरुद्धमा आन्दोलन गर्दैन भन्ने हामी गर्छौँ, तर एक्लै एक्लै गरेको आन्दोलनले अन्ततः ओलीलाई नै फाइदा पुग्छ है भने म यो भन्न चाहन्छु मित्रहरू। र यही कुरा राख्दै अब हाम्रो अहिले मेचीदेखि कालीसम्म एकदमै हाम्रो अभियान हामीले छेडेका छौँ, हामीले पुस्तकहरू छापेका छौँ, चाँडै तपाईँको हात हातमा आउँछ। र अबको चुनाव चिन्ह के अरे लु भन्नुहोस् त, के हुनेछ? दापसहितको खुकुरी हुनेछ। र अबको चुनाव चिन्ह दापसहितको खुकुरी हुनेछ। यो सारा नेपाली जनताको चिन्ह हुनेछ। र यसलाई अगाडि बढाउन हामी गाउँ गाउँमा जाउँ, बस्ती बस्तीमा जाउँ। यो काम या विष्णु भट्टराईको, भानु भट्टराईको, यो काम धनराज सुब्बाको, राम चेम्जोङको, ज्ञानु इम्बुङको, शान्ता योङ्याको मात्रै भन्यो भने हुँदैन। धनराज पन्दाको मात्रै, राजु राईको मात्रै काम हो, हामी सुतेर बस्दा हुन्छ, यसरी सोच्नु नहुन। यो पार्टीलाई, यो चिन्हलाई गाउँ गाउँसम्म पुर्याउने जिम्मा हामी सारा नेपाली जनताको भनेर सोच्नु होला मित्रहरू। फेरि एकपल्ट जय लिम्बुवान भन्न चाहन्छु। र अन्तमा आज धेरै कोभिडको, कोरोनाको लगभग 9-10 महिना पछाडि तपाईँहरूसँग भेट भयो। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च सुतेको छैन। प्रत्येक जिल्ला जिल्ला गाउँ गाउँमा हामी उत्तिकै आन्दोलित छौँ। हाम्रा शहीदहरूको सपना पुरा गराउन, हाम्रा घाइतेहरूको सपना पुरा गराउन उत्साहित छौँ। अब हामी पश्चिम जाँदैछौँ। यता त 9वटा जिल्ला मात्रै हो, 77वटा जिल्ला होइन। कतिवटा जिल्ला छ उता? 60-65वटा जिल्ला उता छ। त्यसले तपाईँ हाम्रो केन्द्रीय लेभलको आज र भोलि नै भेट नहुन सक्छ, तर सधैँ हामी लडाइँमा छौँ है। तपाईँ ढुक्क हुनुहोस्। 15 वर्ष अगाडि कुमार लिङ्गदेनले यो चोकमा उभिएर जो कुरा बोलेको थियो नि, 15 वर्ष अगाडि कुमार लिङ्गदेन अझै भर्खरको थियो होला, 35 वर्षको थियो होला, 34 वर्षको थियो होला। र त्यतिखेर लिम्बुवानी आन्दोलनलाई अगाडि बढाउन मैले जुन कुरा बोलेको थियो, म सबै तुम्याङ आदङबा बुवा आमाको अगाडि माटो छोएर मैले कसम खान्छु है, त्यो बोलीबाट म दायाँ बायाँ भएको छुइनँ है दाजुभाइ दिदीबहिनीहरू। म फेरि भन्छु, दमक चोकमा धारी यो खुकुरीले म घाँटी रेट्न तयार छु, तर त्यो मैले बोलेको, हामीले बोलेको, यो पार्टीले बोलेको, यो मञ्चले बोलेको, हाम्रा शहीद राजकुमार राङदेम्बे, मान्तोक, मनिल तामाङ, दुर्गा ओनेमका आँखा र सपनाहरूले बोलेको त्यो सपनाहरूबाट कहिले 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 हामी हल्लिने छैनौँ है। तपाईँलाई फेरि बिन्ती बिसाएँ, तपाईँलाई हात जोडे, तपाईँहरू विश्वस्त गर्नुहोस्। हामी सधैँ गरिबको, सधैँ किसानको पक्षमा, सधैँ छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर, दलित, हिमाल, मेचेको चाहिँ सबै जातिहरू मिलेर बस्नुपर्छ, सबै जातिको सहअस्तित्व कायम गर्नुपर्छ भन्ने पक्षमा छौँ है। हामी कुनै जाति विरोधी होइन है मित्रहरू, हामी भ्रष्टाचार विरोधी हौँ, हामी अन्याय र अत्याचार विरोधी हौँ र हामी सधैँ सधैँ लिम्बुवान प्रान्त, दलित प्रान्त, 10 + 1 प्रान्त चाहने मित्रहरू हौँ। म यति भन्दै यो कार्यक्रम भव्य गरी आयोजना गर्नुहुने, भूमिका खेल्नुहुने सबैलाई, हाम्रो इन्चार्ज भानुजी, भानु भट्टराई मार्फत सबैलाई, हाम्रो आजको अध्यक्ष मेरा प्रिय आदरणीय मित्र बौद्धिक व्यक्तित्व धनराज तेर्थुमे, सुब्बा तेर्थुमे मित्र मार्फत सबैलाई र सिङ्गो हाम्रो मञ्चलाई, हाम्रो एकदम भित्र र बाहिर आन्दोलन चलिरहेको छ है। तपाईँहरूको भोट खेर गएको छैन, तपाईँको भोट खेर गएको छैन। हाम्रो मान्यजी यहाँ हुनुहुन्छ, उहाँले भित्र लडाइँ लडिरहनु भएको छ है। भित्र एकजना भए पनि लडाइँ लडिरहनु भएको छ, बाहिर तपाईँ हामीले लडाइँ लडिरहनु पर्छ है। आवाज दिने, बोलिरहने, पछि हट्ने होइन आदमवासी दाजुभाइ दिदीबहिनी, कोही पछि हट्ने होइन, अगाडि पर्ने, दूर पस्ने। दलितलाई केही पर्यो भने हामी दूर पस्ने, हामीलाई केही भयो भने दलितहरू आउने, मधेसीहरू आउने, दूर पस्ने, एकता कायम गर्ने र जसरी पनि विजय भएर छाड्ने। हवस् त, यति भन्दै म बिदा हुन चाहन्छु। सेवा र नमस्ते। जय लिम्बुवान, जय दलित शिल्पी। म केही नारा लगाउँछु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद, सङ्घीय लिम्बुवान मञ्च नेपाल जिन्दाबाद, सङ्घीय दलित शिल्पी मञ्च नेपाल जिन्दाबाद, सम्पूर्ण पहिचानवादी एक हौँ, क्लिन पार्कका पीडितहरूलाई न्याय दे, आदिवासी रङ्गशाला बनाउनै पर्छ, सम्पूर्ण आदिवासी दलित एक हौँ, आगामी चुनावमा खुकुरी चिन्हलाई विजय गराउनै पर्छ।
गणतन्त्र विरोधी मुर्दाबाद, धर्मनिरपेक्षता विरोधी मुर्दाबाद, अहिलेको यो संसद विघटन मुर्दाबाद, केपी ओली सरकारका सम्पूर्ण अन्याय अत्याचार भ्रष्टाचार मुर्दाबाद। जय लिम्बुवान, जय लिम्बुवान, जय लिम्बुवान।